हेलो साथीहरू, जुन मौरी पाल्ने कृषक साथीहरू, आज धेरै खुसीको खबरहरू पनि हामीले सुन्न पाउँछौँ। जुन खुसीको खबरमा के चाहिँ पर्छ त भन्ने कुराहरू हुनसक्छ, तपाईँका लागि, मेरा लागि, जसका लागि पनि हुनसक्छ। त्यो चाहिँ भन्नाले यो मौसम जुन तुवालाले यति धेरै मौरीहरू क्षति गर्यो कि, यति धेरै क्षति गर्यो कि तपाईँ हामीले कल्पना समेत गर्न नसक्ने गरी क्षति गरिरहेको थियो। त्यो बिचमा अहिले आज चाहिँ झन् प्रशस्तै मात्रामा, धेरै मात्रामा, अत्याधिक धेरै मात्रामा चाहिँ पानी परिरहेको छ। पानी परिसकेपछि हामीले चाहिँ मौसम परिवर्तन भइसकेपछि विभिन्न फुलहरू फुल्ने, विभिन्न घारीहरूमा धेरै फुलहरूको ऊ हुने र लगायतका ओसिलोपन भइसकेपछि चाहिँ धेरै मात्रामा मौरीहरूले चाहिँ मल आउने सम्भावना देखिएको छ। त्यसैले गर्दा तपाईँ हामीले पनि आजबाट चाहिँ केही खुसीको क्षणहरू चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। जुन खुसीको क्षण भन्नाले यो पानी परिसकेपछि अब हामीलाई कृषकहरूलाई चाहिँ विभिन्न कुरामा त फाइदा भयो र मौरी पार्ने हामी जस्तो किसानहरूलाई पनि अत्याधिक धेरै मात्रामा फाइदा पुर्याउनका लागि चाहिँ ठुलो भूमिका खेल्न सक्छ। त्यसैले गर्दा तपाईँ हामीले पनि अब मौरीहरूलाई चाहिँ यो सिजन जब परिवर्तन भइसकेपछि अत्याधिक चिसोपन र फुलहरू फुल्ने र लगायतका घारीहरूमा पनि विभिन्न फुलहरू हुने सम्भावना रहेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ के हुन्छ त, अत्याधिक धेरै मात्रामा मल आउने सम्भावना रहन्छ। त्यसैले गर्दा तपाईँ हामीले पनि अब धेरै नै खुसीका परिवर्तन आयो भन्ने कुरा चाहिँ हामीले महसुस गर्न सक्छौँ। त्यसैले गर्दा तपाईँ हामीले अब के गर्नुपर्छ भने जति घारहरू मौरी आए अझै पनि मौरी आउने सम्भावना रहन्छ। विभिन्न घारहरू फुटेर लगायत विभिन्न कारणबाट मौरीहरू चाहिँ तपाईँको घारमा भित्रिने सम्भावना चाहिँ म्याक्सिममै रहन्छ। अब त्यो समयलाई, त्यो स्थितिलाई र त्यो परिस्थितिलाई हामीले मध्यनजर गर्दै अब हामीले के गर्नुपर्छ भनेदेखि जब मौरीहरू हामीले अझै पनि धेरै घारहरू छन् भनेदेखि ती घारहरू नआएका घारहरूलाई चाहिँ सरसफाइ गर्ने लगायतका विभिन्न कार्यहरू गरेर राख्नुहोस्। अब यो मौसम परिवर्तनसँगै अत्याधिक धेरै मात्रामा महहरू लाउने र तपाईँका भएका घारमा पनि अत्याधिक धेरै मात्रामा चाहिँ के गर्छन् त उनीहरूले महहरू चाहिँ भित्र्याउने क्रम सुरु गर्छ। अहिलेसम्म तुवालो लगायतका विभिन्न डढेलोहरू कारणले गर्दाखेरि चाहिँ मौरीहरू चाहिँ नासिरहेका थिए, धेरै नाश भइरहेका थिए, जसले गर्दा तपाईँ हामीलाई चिन्तित, धेरै चिन्तित बनायो र चिन्तित मात्रै होइन दुखित पनि बनाइरहेको थियो। र अब आजबाट चाहिँ धेरै मौसमहरूमा अब एक दुई दिनमा खुल्छ। जब खुलिसकेपछि विभिन्न घारीहरू बुट्टाहरूमा ओसिलोपन आइसक्यो र सँगसँगै मनाउनका लागि उनीहरूलाई चाहिँ अनुकूल वातावरण मिलाइसकेको हुँदाखेरि चाहिँ हामी धेरै नै खुसी हुनपर्छ। अब सँगसँगै के कुरा रह्यो भनेदेखि मौरी पालन किसानहरूले चाहिँ अब हामीले घारहरूलाई त्यसो घारहरू निरीक्षण गरिराख्ने र अब चाहिँ एक महिना 15 दिनमा हामीले मौरीहरू हेरेर चाहिँ हामीले काट्न सक्छौँ। अब चाहिँ मल आउने सम्भावना अत्यधिक धेरै मात्रामा थियो। अहिलेसम्म हामीले महहरू धेरै हेर्दाखेरि, घारहरू धेरै हेर्दाखेरि मल आउने मात्रै होइन, मह चाकाहरू यति धेरै डढेका सम्भावना देखियो कि त्यो चाहिँ हामीले कल्पना समेत नगर्ने सम्भावना चाहिँ डढेका देखियो। अब केही तपाईँले व्यवसाय ढङ्गले गरिरहेका मौरी पालन किसानहरूलाई त झन् तनाव, यति तनाव दियो कि विभिन्न लिचीहरू, आँपहरू लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ अत्यधिक धेरै मात्रामा चाहिँ मान्छेहरूले के गरे त भन्दा विषहरू चाहिँ प्रयोग गरे, जसले गर्दा उनीहरू चाहिँ के गरे भने मौरीहरूलाई चाहिँ घारमा आएर यति धेरै मरे कि, यति धेरै मरे कि त्यो मर्नेको चाहिँ हिसाबै रहेन हजुर। जसले गर्दा तपाईँ हामी आज यति चिन्तित हुन पुग्यौँ कि त्यो चिन्तितले गर्दा तपाईँ हाम्रो मौरी मात्रै होइन, अन्य कुरा समेत तपाईँको वातावरणीय पर्यावरणलाई मात्रै होइन, तपाईँको स्वास्थ्यलाई समेत ठुलो क्षति बनाइरहेको थियो। अब तपाईँले आर्थिक रूपमा केही हुन्छ भनेर मौरी पालन गरिरहनु भएको थियो, त्यसमा गर्दा घारमा आएर मौरी मर्नु र अब त्यो विभिन्न कारणले गर्दा मौरीहरूको चाकाहरू डढ्नु र म चाहिँ जिरो लाउँदै नलाउनु पनि दुखितको कुरा थियो। अब हामीले यो मौसम परिवर्तन सँगसँगै डढेलोहरू, तुवालोहरू हटिसकेपछि र ओसिलोपन जङ्गलहरूमा, घारीहरूमा फुलहरू फुल्ने र अत्याधिक धेरै मात्रामा फुलहरू फुलिसकेपछि हामीले व्यवसाय ढङ्गले गरेका या दुई चार घार भएका मौरीहरू पनि काम गर्न सुरु गर्छ, जसले गर्दा हामीलाई केही न केही फाइदा पुर्याउँछ। अब हामीले जब मौसमको परिवर्तन सँगसँगै हामी यति धेरै खुसी हुने ठाउँ चाहिँ आइसकेको छ। जबसम्म हामीले योभन्दा केही समय अगाडि मौरीहरूलाई चाहिँ हामीले विभाजन गऱ्यौँ लगायत विभिन्न कार्यहरू गऱ्यौँ, जसले गर्दा मौरीहरू बस्ने सम्भावना थियो। बस्ने सम्भावना हुँदाहुँदै पनि हामीले कतिपय घरमा राख्न सकेनौँ विभिन्न कारणहरूले र घरमा राखेका पनि विभिन्न मौसमहरूको कारणले गर्दा क्षतिहरू भइराखेका थिए। क्षतिहरू भइसकेपछि हामीले केही पनि गर्न सकिएका थिएनौँ। मौरीको चाकाहरू डढिरहेको थियो, महहरू लगाइरहेको थिएन र मौरीहरू चाहिँ छुट्टिएर जाने र त्यहाँ बस्ने अनुकूल वातावरण नहुने, मौसमहरू चाहिँ यति तुवालो धुवाँ र हामीले विभिन्न ठाउँहरूमा चाहिँ औषधिहरू यति धेरै छर्क्यौँ कि बोट बिरुवाहरूमा, जसको कारणले गर्दा यो बस्नका लागि अनुकूल होइन, यो चाहिँ खत्तम ठाउँ हो भन्ने कुरा उनीहरूले ठम्मै गरिसकेपछि मौरीहरू धेरै घारहरू हिँडे, हजुरका पनि हिँड्ने होलान्, अन्य व्यक्तिहरू गाउँठाउँमा पनि धेरै हिँड्ने होलान्। अब यो मौसम परिवर्तनले चाहिँ हामीलाई केही न केही चाहिँ राहत दिन्छ। अब हामीले अहिले ठ्याक्कै चैतको अन्तिम आइसकेको छ, हामीले वैशाखको अन्तिमतिर हामीले अब चाहिँ मह हेर्न सक्थ्यौँ। यसै गरी तुवालो लागिरहेको भए, पानी पटक्कै नपरिरहेको भए हामीलाई ठुलो क्षति हुन सक्थ्यो, महमा कुनै पनि फाइदा नहुन सक्थ्यो हामीलाई, मह चाहिँ हामीले एक पिसको पनि आम्दानी लिन सक्दैनथ्यौँ। अब हामीले केही न केही आशाका बाटाहरू चाहिँ हामीले भेटाइसकेका छौँ। अब त्यो भेटाइसकेपछि हामीलाई धेरै नै खुसी लाग्दो हुनेछ र आनन्दित पनि हुनेछौँ। अब सँगसँगै मौसम पनि परिवर्तनले स्वास्थ्यमा पनि राम्रो भयो, मौरीहरूलाई पनि धेरै फाइदाहरू हुने भयो र मौरीहरू पनि विभिन्न ठाउँबाट रसहरू ल्याउने लगायतका कामहरू उनीहरूले गरेर चाहिँ हामीलाई के दिने भयो, आम्दानीको स्रोत चाहिँ उनीहरूले व्यवस्था गरिदिने भयो। त्यसै सँगसँगै हामीले अब गर्नै पर्ने कार्यहरू यो मौसम सँगसँगै पछि कार्यहरू चाहिँ के हो त भन्दाखेरि उनीहरूलाई क्षति गर्न सक्ने कुराहरू जस्तै अर्यालहरू भयो लगायतका कुराहरूबाट चाहिँ हामीले उसलाई जोगाउन पर्छ। त्यसै सँगसँगै उनीहरूले आफ्नो त्यो बसेको ठाउँ चाहिँ अनुकूल बनाइराख्न पर्यो हामीले। यदि त्यो ठाउँ हामीले अनुकूल बनाइराख्न सकेनौँ भनेदेखि उनीहरू पनि त्यो ठाउँ छोडेर चाहिँ अन्यत्र जान सक्छ, जसले गर्दा हामीलाई फेरि पनि घाटा हुन सक्छ। हामी जस्तो मुढे घारमा पाल्ने या व्यवसाय ढङ्गले पालिरहेका किसानहरूलाई नि ठुलो क्षति बनाउने भयो र लगायतका विभिन्न मौसमहरूले चाहिँ उनीहरूलाई चाहिँ लौ चिसो ठाउँ गर्मी ठाउँ, उनीहरूले ठाउँ चेन्ज गरिराख्छ। गर्मी चिसो ठाउँबाट गर्मी ठाउँमा आउने र गर्मी ठाउँबाट चिसो ठाउँमा जाने, त्यो वातावरण अनुसारको मौसम अनुसारको त्यसरी हिन्डुल गरिराख्छ। अब हामीले त्यसरी हिन्डुल गर्नबाट पनि जोगाउनका लागि उनीहरूलाई मौसम अनुसारको तापक्रम पनि दिने, चिसोपन पनि दिने। चिसोपन दिने भन्नाले उनीहरूलाई प्रशस्त हावा चल्ने ठाउँ पनि दिने र सँगसँगै विभिन्न तातो चाहिन्छ भनेदेखि तातोपनका लागि उनीहरूलाई चाहिँ वातावरण पनि मिलाउने, त्यो ढङ्गबाट हामीले गरेर चाहिँ मौरीलाई चाहिँ राम्रोसँग व्यवसाय गर्न सक्छौँ र हामीले पालन गर्न सक्छौँ। सँगसँगै हामीले अघिल्लो भिडियोहरूमा पनि विभिन्न जानकारीहरू दिइसकेका छौँ। त्यो जानकारी कुनै तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण पनि थिए। धेरै भिडियोहरूमा हामीले महत्त्वपूर्ण जानकारीहरू हजुरको लागि प्रस्तुत गरिरहेका छौँ। अब सँगसँगै आज हामीले दिएको मौसम खुलेको सँगसँगै किसानहरूलाई खुसी पार्ने कुराहरू चाहिँ धेरै नै हामीले भनिसकेका छौँ। अघिल्लो भिडियोहरूमा पनि मौरीहरू आएका थिए, ती आएका मौरीहरूमा अब प्रशस्त मात्रामा काम गर्न सक्छन् र हामीले 1-2 महिनामा तिनीहरूलाई लाभ लिन सक्छौँ र पुराना घारमा त हामीले 15 दिन 20 दिनमा हेरेर हामीले अत्याधिक धेरै मात्रामा फाइदा पनि लिन सक्छौँ। अब अझै पनि तपाईँसँग विभिन्न घारहरू बनाइराख्नु भएको छ भनेदेखि घारहरू राख्नुहोस्, तिनलाई सरसफाइ गर्नुहोस्, विभिन्न लगायतका आउने आकर्षण गर्ने कुराहरूको तयारीमा राख्नुहोस्, जसले गर्दा मौरीहरू यति धेरै आउँछन् कि आइसकेपछि तपाईँले आफ्नो घारभित्र आएर चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गर्न सक्नुभयो भनेदेखि अवश्य पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ। अब सँगसँगै कुरो रह्यो, हामीले अघिल्लो भिडियोहरूमा पनि मौरीहरूलाई चाहिँ जुन वन जङ्गलको नजिकै हुन पर्यो, फुलहरू प्रशस्त फुल्ने ठाउँहरू हुनु पर्यो भनेर र यो ठाउँमा राख्नुपर्छ भनेर हामीले भनिसकेका छौँ। र मौरीलाई आकर्षण गर्ने कुराहरू विभिन्न तत्त्वहरू थिए, ती तत्त्वहरूको विषयमा पनि हजुरलाई हामीले प्रष्टसँगै जानकारी दिइसकेका छौँ। अब लगायतका कुराहरू हामीले भनिसकेपछि तपाईँहरूलाई केही न केही यस्ता भिडियोबाट केही न केही लाभ लिनुभयो होला भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। र तपाईँले गरेको सबै र सबै राखेका घारहरूमा मौरी नआउन पनि सक्छ। तपाईँका अब दुई चार घार मौरी आइसके भनेदेखि ती घारलाई चाहिँ अब केही समयपछि तपाईँले फुटाएर दुई घार पनि बनाउन सक्नुहुन्छ। त्यो ढङ्गबाट मौरी धेरै भइसकेपछि, मौरी अत्याधिक धेरै जब तपाईँको घारमा मौरीहरू हुन थाल्छ नि, त्यसपछि तपाईँले तिनलाई फुटाउने र दुई घार बनाउने एउटाबाट, र सबै घारमा मौरी आउँछ भन्ने पनि सम्भावना रहँदैन। ती नआइसकेपछि तपाईँको जति घारमा आए त्यो आउँछन्, अझै पनि घारमा मौरी आउने सम्भावना रहन्छ। त्यो सम्भावना सँगसँगै तपाईँको घारमा आएका मौरीलाई चाहिँ 6 महिना र मौरी धेरै भइसकेपछि तपाईँले फुटाएर पनि तिनीहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यो ढङ्गबाट काम गर्नुहोस्, अवश्य पनि तपाईँलाई लाभ हुन्छ, फाइदा हुन्छ। र मौरीमा तपाईँले मेहनत गर्नुहोस्, तर लगानी गर्न पर्दैन।
तपाईँले घार किन्ने विभिन्न कुराहरू गर्ने कुराहरू गर्न पर्दैन। तपाईँले जति छ त्यो कुरामा चाहिँ मिलाएर चाहिँ काम गर्नुहोस्, अवश्य पनि फाइदा हुन्छ। तपाईँले लगानी बिनाको फाइदाको खेती भनेकै तपाईँको मौरी हो। त्यसैले गर्दा तपाईँलाई हामीले पटक पटक भनिरहेका छौँ, जानकारी दिइरहेका छौँ। अब पनि अवश्य पनि यस्ता कुराहरूमा हामी अवश्य आगामी दिनहरूमा जानकारी दिने बाचा गर्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।